डग चाहिँ यहाँ सिकिस्तै अवस्थामा छ यहाँ। हेलो सेवा नमस्ते, जोजोलोपा झोरले फ्याफुल्ला तासिदेले गोर लागि चाहिँ छाजेले। आदरणीय दर्शक पनि यहाँलाई स्वागत छ मेरो च्यानलमा। मैले चाहिँ के भनी खोजिरहेको छु मेरो च्यानलबाट चाहिँ कतिपय चाहिँ साथीहरूले चाहिँ डगहरू चाहिँ पाल्नुहुन्छ, त्यसपछि चाहिँ उमेर भन्छ पाल्नुहुन्छ, त्यसपछि चाहिँ बुढो भएपछि र अशक्त भइसकेपछि चाहिँ बाटोमा छोडिदिएको र बेवारिसी अवस्थामा भइरहेछ र यस्तो चाहिँ नगरिदिनु होला, तपाईँलाई पनि पाप लाग्छ। यो चाहिँ वस्तुभाउ अथवा डग कुनै पनि पशु पन्छीलाई चाहिँ हेला कसरी पनि नगरौँ। कतिपय डगहरूलाई चाहिँ यो एसपिए नेपाल संस्थाले चाहिँ यो चाहिँ अहिले हेरिरहेछ। यो एसपिएसए संस्था भनेको चाहिँ यो चाहिँ टोखा नगरपालिका अन्तर्गत रहेको छ। यो संस्थालाई पनि तपाईँहरूले कसरी सहयोग गर्नुहुन्छ भने चाहिँ त्यहाँ सहयोग गर्न सक्नुहुन्छ। कसैले डग फुड सहयोग गर्नुहुन्छ अथवा कसैले पैसा सहयोग गर्नुहुन्छ भने पनि त्यो संस्थालाई तपाईँले गर्न सक्नुहुन्छ। र बेवारिसे डगहरू चाहिँ त्यहाँ तपाईँले गएर हेर्न सक्नुहुन्छ। त्यहाँ कति खुट्टा नभएको डगहरू छ र कतिको कान नभएको र बेवारिसे डगहरू त्यहाँ चाहिँ लगेर चाहिँ राखिरहेछ। यस्तो कतिपय धेरै साथीहरूले चाहिँ डगहरूलाई चाहिँ बाटोमा बेवारिसे फालिरहेको अवस्था छ। त्यस्तो चाहिँ नगर्नु होला। मैले चाहिँ मेरो च्यानलबाट चाहिँ यति जानकारी गराउन खोजेँ तपाईँहरूलाई। यो चाहिँ तपाईँलाई चाहिँ मेरो च्यानलबाट यो चाहिँ जानकारी दिनु खोजिरहेको छु। यस्तो चाहिँ नगर्नु होला। आफूले पालिसकेको डगहरूलाई चाहिँ बुढो भएपछि राख्नुहोस्, आफ्नै घरमा राख्नुहोस्। बुढो भइसकेपछि तपाईँले रोडमा फालिदिनुहुन्छ, त्यो चाहिँ मर्नु अवस्थामा बाहिर रोडमा भइरहेको छ। त्यस्तो चाहिँ नगर्ने होला। यो चाहिँ डग बाटोमा बेवारिसे रहेको छ। यसलाई चाहिँ घर चाहिँ यही घरको मान्छेले पालेको भन्ने बुझ्नमा आएको छ। यसलाई चाहिँ हामीले चाहिँ गाडीमा हालेर चाहिँ हामीले चाहिँ उता गाडीमा पठाइदिन्छौँ। यसलाई चाहिँ हस्पिटल पठाउनलाई चाहिँ हामीले फेरि पठाउमा हालेर पठाउन लाग्छौँ। अब गाडी आइसकेको छ, हामी चाहिँ यसलाई चाहिँ हामी चाहिँ हस्पिटल पठाउन लाग्छौँ ट्याक्सीमा लगाएर चाहिँ यहाँ। यसलाई चाहिँ हामीले यहाँ यसरी चाहिँ गाडीमा हालेर पठाउँछौँ। हामीले चाहिँ पठाउनलाई चाहिँ हामीले हस्पिटल पठाउँदैछौँ। यसरी चाहिँ बेवारिसे अवस्थामा बाटो यसरी डगहरू फालिएको छ। तपाईँहरूले पनि डगहरू यसरी बेवारिसे नफाल्नुहोस्। पालिसकेपछि चाहिँ बिरामी भयो उपचार गर्नुहोस्, बिरामी भयो उपचार गर्नुहोस्, माया गर्नुहोस्, राम्रो भएर पाल्ने। त्यसपछि चाहिँ बुढो भएपछि बिरामी अवस्थामा भएपछि तपाईँले रोडमा फाल्ने नगर्नुहोस्। यो चाहिँ अब गाडीमा हालेर चाहिँ हामीले पठाउन लागेको छौँ। गाडी नम्बर देख्नुहुन्छ, गाडी नम्बर 7862 रहेको छ। यो ट्याक्सीमा चाहिँ हामीले हस्पिटल पठाएको छौँ। गाडी हराएको खण्डमा चाहिँ यो गाडी नम्बर हामीले समाउनु छौँ। 7862 नम्बरको गाडी ट्याक्सीमा चाहिँ हामीले पठाएको छौँ हस्पिटल। बाटोमा हराएको खण्डमा चाहिँ गाडीलाई समाउनु छौँ हामीले। यहाँबाट गाडीमा हालेर पठाइसकेका छौँ। सबैले यहाँ रमित हेर्ने काम मात्रै भइरहेको छ, कसैले गाडीमा लोड गर्नु सघाउने छैन। यहाँ चाहिँ हाम्रो समाज यस्तो छ। एउटा बेवारिस डगलाई चाहिँ हामीले गाडीमा हालेर उद्धार गरेर पठाइसकेका छौँ। मान्छेले चाहिँ यहाँ रमित हेर्ने काम मात्रै भइरहेछ। बाटोमा यसरी बेवारिसे डगहरू फालिरहेको छ। तपाईँहरू चाहिँ यस्तो काम नगर्नु होला। यो चाहिँ बाटोमा बेवारिसे छ। यो चाहिँ यो चाहिँ अपरेसन गरिसकेपछि चाहिँ तुरुन्त छोड्नु भएन बाटोमा। यो चाहिँ ब्लड बगाएर हिँडिरहेको छ, यसलाई चाहिँ छोड्नु भएन। यस्तो ब्लड बगाएर हिँडिरहेको छ। यो चाहिँ अपरेसन
भर्खर स्प्रेइङ गराएर रहेछ, हेर्नु न, ब्लडै ब्लड आइरहेछ के।
यो चाहिँ
कहाँको घरको कुकुर जस्तो छ,
यसरी छोड्नु भएन। यसरी अपरेसन गरेको यसको घाउ निको भएको छैन, यसलाई चाहिँ छोडेर यसरी हिलो बाटोमा गएको छ।
मान्छे खोजेर हिँडिरहेछ के, मान्छे खोजेर हिँडिरहेछ।
बेबारिसी अवस्थामा यसरी यो चाहिँ भर्खर यो चाहिँ अपरेसन गरेको छ, यसलाई चाहिँ यसरी छोडिरहेको छ बाटोमा। तपाईँहरूले पनि यसरी डग बाटोमा नछोड्नु होला, अपरेसन गरिसकेपछि यो चाहिँ निको भइसकेपछि छोड्नु होला। यो चाहिँ घाउ यस्तो छ, घाउ यस्तो निको भएको छैन, तर बाटोमा यसरी बेबारिसी छोडिरहेको छ। तपाईँहरूको कसको डग हो यो, यसरी चाहिँ नछोड्नु होला। यसलाई चाहिँ हामीले बाइकमा लिएर जान लाग्छ हस्पिटल। अघि एउटा चाहिँ ट्याक्सीमा लगिसकेको छ, यसलाई चाहिँ हामीले बाइकमा लान्छौँ। यो चाहिँ बेबारिसी अवस्थामा रहेको छ यो डग चाहिँ। यो भर्खर अपरेसन गरेको छ। भर्खर अपरेसन गरेको डगलाई चाहिँ बाटोमा यसरी छोडिरहेको छ। त्यही पनि चाहिँ हामीले बाइकमा राखेर लानु लागेको छौँ। हामीले चाहिँ यसरी चाहिँ पारो सिस्टरले बोकेर आएको छ। अब चाहिँ हामी बाइकमा, यो मेरो बाइकमा लिएर जान लाग्छ हस्पिटल। ल बाइकमा हामी चाहिँ यसरी लानु लाग्छौँ।
मैले सबैतिर कुकुर राखेर मुखमा बिगार जस्तो पछाडि
यो डग चाहिँ अहिले हामीले चाहिँ यहाँ यो चाहिँ काठमाडौँ वडा नम्बर 17, यो चाहिँ ढल्कु स्थितबाट चाहिँ उठाएर लदैछौँ हामीले हस्पिटल। आज हाम्रो दुईवटा डग चाहिँ उद्धार गरिसकेको छौँ। एउटा चाहिँ ट्याक्सीमा पठाइसकेको छौँ, एउटा चाहिँ कालो डगलाई चाहिँ हामीले ट्याक्सीमा पठाइसकेको छौँ। यो चाहिँ यसलाई चाहिँ हामीले चाहिँ बाइकमा लिएर जाँदैछौँ। ल हामी चाहिँ हस्पिटल ल्याइसकेको छौँ। बालुवाटार यो चाहिँ प्राइभेट हस्पिटल रहेको छ। हामी चाहिँ यो उद्धार गरेर यहाँ ल्याइसकेको छौँ।
अहिलेको कुकुर के छ?
बस्छ मान्छेहरूलाई
यो डग चाहिँ बाटोमा हामीले चाहिँ बेवारिस अवस्थामा भेटेको डग हो यो।
बुढो कुकुर हो क्या?
यो चाहिँ अपरेसन भर्खरै भएको छ।
अघि बुढो
त्यसको चाहिँ सिउनी यो टाँका खुस्किन्छ भनेर चाहिँ हामीले चाहिँ उद्धार गरेर ल्याइसकेको छौँ हामीले चाहिँ हस्पिटल।
टाटा भेट्यो
हुन हुन
यो चाहिँ यसलाई चाहिँ हामीले यहाँ उपचार गर्नको लागि ल्याएका छौँ।
केटा मान्छेहरूले अलिकति
यो चाहिँ बालुवाटार हस्पिटलमा ल्याएको छौँ हामीले चाहिँ। यो चाहिँ काठमाडौँ 17 वडा नम्बर ढल्कु स्थितबाट चाहिँ हामीले ल्याएको छौँ उद्धार गरेर।
ड्रेसिङ गर्न पऱ्यो, पस्छ भित्र।
अहिले कुकुरको भिडियो खिच्नु पऱ्यो। तान्नु त
प्रायः त भेट्न सकिन्छ सकिन्छ।
उताइदिनु न त, खुट्टा उता तान्नु त, दुइटा पछाडिको त होइन। हुन सानी
हाल्नु है त,
सानी दाइ पछाडिको खुट्टा गर्नु तपाईँले।
हाल्नु हाल्दैन, साल्दैन है एउटा।
बच्चाएँ।
बच्चा हुन्न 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 हुन्न।
यो 3-4 दिनको घाउ हो है। यो ड्रेसिङ नगरे भएर यस्तो भएको।
हुन्न। दुख्यो हो।
ठिकै छ।
फ्रेसै हो अन्त 4-5 दिनमा निको हुन्छ। सेटल हान्नु त होला नि।
आज हेरेको
आज यहाँ नि हेरौँ न। भयो भयो भयो।
यसले हान्नु पर्यो नि त एन्टिबायोटिक दिनु निस्क्यो।
ल्याएको छ।
केटा मान्छेले देखि कस्तो एग्रेसिभ हुन रहेछ। भयो त भयो।
सानो छ सुक्छ।
बुम्बु
एन्टिबायोटिक हाल्नु पेन मेलोक्सिकम फ्रेसै छ।
छोड्या कि भाग्यो कि केही थाहा छैन।
भाइहरूलाई अपरेसन गर्दा के छोड्ने
फेरि त्यो ठाउँ पनि होइन जस्तो लाग्यो कि कसैले ए एक दिन राखेर रिलिज हुन्छ नि त।
के यस्तो नै हुनसक्छ। कसैले त्यो क्याम्प स्याम्पमा गर्दैन हुनसक्छ।
तर यो कुकुर त यत्रो दिन हामी त्यो एरियामा हिँड्दा पनि देखेको थिएन कि।
यो नछोड्नु पर्ने, यो भागेको हुनुपर्छ कि यो यस्तो त नछोड्नु पर्ने यत्तिकै। यो त हिजो अस्ति भर्खर भएको अपरेसन हो यो।
पाल्न त घरै घरै पाले जस्तो छ। मान्ने पारोसँगै बोकेर
उता केसमा हाल्नु है साथी।
उता क्यानुलालाई त्यो काटेर
उठ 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 उठ, उता जाने
म के गर्नु
के गर्नु
भयो भयो भयो
के आउनु
भयो, उता जाने नि त।
रिसाएर एकैछिन भयो।
उठ, कहाँ भाग्ने यसलाई, कहाँ भाग्ने?
हजुर हजुर हस्पिटल।
यसलाई चाहिँ हामी यता एक दिन यहीँ छोडिदिन्छौँ।
हाले ल उन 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 मेरो दुध है, है।
यसलाई चाहिँ यहीँ छोडिदिन्छौँ। यसको चाहिँ ड्रेसिङ भइसकेको छ, सफा भइसकेको छ, औषधि पनि लगाइसकेको छ।
ज्ञान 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 गर्छ।
यसलाई चाहिँ यहाँ आज छोडिदिन्छौँ हामी।
मेरो कुकुर जस्तो कि। बुम्बु बाई बाई, पछि आउँछु ल है। बाई बाई बाई।
यहाँ छोडेका छौँ एक दिन है। भोलि चाहिँ यसको बाँकी उपचार हुन्छ, त्यसपछि बाहिर छोड्ने के छ त्यसको निर्णय हुन्छ। यो कालो पनि हामीले अघि यो ट्याक्सीमा पठाएको यही हो, कालो चाहिँ यो पनि बेवारिसी अवस्थामा बाटोमा रहेको यो चाहिँ भाटभटेनी क्लिनिकमै आइसकेको थियो। यसको पनि उपचार
ल्याइदिन्छु।
हुन्छ। यहाँ चाहिँ हामीले यो ट्याक्सीमा पठाएको चाहिँ यही हो, अघिको चाहिँ यो डगको यो चाहिँ बाटोमा चाहिँ यसरी बेवारिसी नछोड्नु होला तपाईँहरूले। यसरी चाहिँ बाटोमा चाहिँ छोडेको यो चाहिँ अघिको ट्याक्सीमा पठाएको डग यो कालो चाहिँ भाटभटेनी यो चाहिँ यो क्लिनिक भएर यो चाहिँ यहाँ लिएर चाहिँ राखेको छ। यसको चाहिँ उपचार सुरु एक्सरे हुन्छ भनेको छ। आदरणीय दर्शकबिनहरू, मेरो भिडियो चाहिँ तपाईँले कहाँ कहाँबाट हेर्दै हुन्छ, मेरो भिडियो तपाईँले हेरिसकेपछि कमेन्टबाट पनि जानकारी गराउन सक्नुहुन्छ। मेरो भिडियो हेरिसकेपछि चाहिँ तपाईँले कमेन्टबाट जानकारी गराउनु भयो भने चाहिँ मेरो कमी कमजोरी छ भने मैले सताउने मौका पाउनेछु। र मेरो भिडियो चाहिँ तपाईँले चाहिँ सन्देश चन्द्र राई सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। र मैले अघि भनिसकेको छु, तपाईँले कुनै साथीहरूले चाहिँ सहयोग गर्नुहुन्छ भने चाहिँ SPCA Nepal संस्था, यो चाहिँ डगहरूलाई हेरिरहेको छ। यो संस्थाले चाहिँ यो चाहिँ टोखा नगरपालिका अन्तर्गत रहेको छ। तपाईँहरूले पनि यो संस्थालाई सहयोग गर्न सक्नुहुन्छ भन्दै मेरो छोटो भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।